जाते नहीं कहीं रिश्ते पुराने, किसी नए के आ जाने से। जाता हूँ मैं तो मुझे तू जाने दे, क्यों परेशान है।
हेलो एभ्रिवान, सम्पूर्णमा गुड मर्निङ, welcome छ मेरो युट्युब च्यानलमा। I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अहिले भर्खर उठेको। आज फेरि के हो, रात 2 बजी बिम्जेको, त्यहाँबाट निन्द्रा नलागेको, अहिले भर्खर 5 बजीतिर सुतेछ, ज्याम्मै सुतिहालेछ, 6:30 भइसकेछ। अहिले भर्खर उठेको होइन। अब फेरि मलाई चाहिँ उठ्ने बित्तिकै फेरि टोइलेट लागिहाल्छ, अब टोइलेट जाने हो, अनि आएर टक्क बुङ्गु चारो सारो दिने हो, त्यस्तै छ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, साथ सपोर्ट दिइराख्नु भएको छ, माया दिइराख्नु भएको छ, त्यसैले गर्दाखेरि मलाई पुरा हौसला बढिरहेछ यो भिडियो बनाउने। दिनकै एकजना एकजना भने बढिरहेको छ यो के भन्छ च्यानलमा। तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। अब अहिले चाहिँ म ड्युटीतिर लाग्छु, अनि भरे फेरि भेटौँला। सो फाइनली साथीहरू, पठाउमा टिप लाग्यो है। पठाउ होइन, पुर्याउ हो क्या, पुर्याउ। पठाउ भनेर नझुकिनु होला फेरि। पठाउको हाम्रो यहाँ प्यासेन्जर यता पर्खिराख्नु भएको छ। आज बिहानै टिप लागेको छ, आज 15 किलोमिटर जतिको लगभग टिप लागेको छ। अब चट्ट जाने हो, अनि फेरि भारी बोकेर त फर्किनै पर्ने, भारी त नबोकी हुँदैन होइन, त्यही हो। अब 15 किलोमिटर जति आजको पुर्याउ के भन्छ ट्रिप छ, त्यो पुर्याएर आउने हो आज।
यो दुईजना पनि
आमामामा, यो बच्चाहरूले पुरै हेरिरहेको छ, क्रेज हेरौँ न बच्चाहरूको। राम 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 राम, टिकु त के भयो हौ?
टिकु त तिलके।
आमामामा, सो फाइनली 15 किलोमिटर कम्प्लिट गरेर प्यासेन्जरलाई लिएको त यहाँ पो ल्याइपुरा त हौ मलाई त। बाबा, यस्तो बबाल ठाउँमा पो आइपुग्यो त हौ। हेर्नुहोस् त यो बिजोग रमाइलो छ। आमामामा, वस्तुहरू यत्तिकै ल्याएको छ बिचरा, त्यो त सुतिरहेछ, घावै भएछ क्या यार त्यसलाई त। आमामामा, ल गाडीमै हान्दैछ, लु ले भन्दैछ, भागो फेरि ले भन्दैछ। यो चाहिँ खुदुनाबारीको आइतबारे पशु हाट बजार हो। कति पुऱ्याएको? कति पुऱ्याएको?
52 दिएको हो।
52 दिएको।
दिनु
बाहुन कहाँ आउँछ त हौ नि गोरु,
दिनु दिनु छोड्नु डोरी।
खरिदै माथि छ नि त मेरो।
लो पैसा लिनु यार,
ए पैसा लिने त पैसा सित्तैमा कसले दिन्छ त नि, पर्दैन हौ, पैसा दिनु पर्दैन त, मुखले बोल्नु त्यसरी गर्नु।
लो लो नि खोज्नु त मोर मामो डिमान्डটা
यो चाहिँ माल राम्रो।
के चाहिएको छ तपाईँहरूलाई?
দেখে আমি একদম সরিয়া গেল। আরে বলি না বলে দেবো, নি দিবে নি দিবে, আগে তো টাকা মি কেনাম না।
जोत्नुमा राम्रो छ, एकदम राम्रो छ।
कति भन्दै गर्नुभयो?
हजुर
कति भन्नु?
এই যে জানেন না যে কই কাটলে কারো হবে, নিতে নি হবে।
मैले 60 मागेँ, 52 दिन्छ। एकदम इमान्दार छ गोरु।
कति दाँते हो?
हजुर चार चार दाँत भएको छ, खसी भइसक्यो।
कति दाँते हो? खसी भइसक्यो नि होइन?
भन्नु नि, भन्नु
यहाँ आउनु नि, पैसा लिनु नि यार।
हुँदैन।
कतिमा हुन्छ तपाईँले उचित भन्नु त।
58मा लाने, 58मा अब त्यो घटिसक्यो कि म 58मा लाने गोरु।
अहिले त ऊ त अब यो अस्तिको जस्तो नदिनु कुरो गरेको यार, यो नदिनु कुरो गरेको।
मैले पनि खरिद गर्नुलाई ल्याएको
छोड्नु गोरु छोड्नु नि, यहाँ आउनु नि।
ल हो त, हो त्यो साथीले त हो। ल हाम्रो साथी पनि आएको रहेछ यहाँ आइज। आयो मारो त हो, के के गरिन्छ यो साथीहरू यार। अब वस्तु देख्नुहुन्छ, वस्तु व्यापार, आम्मामामा, वस्तु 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 वस्तु। ऊ पल्लोपट्टि चाहिँ राँगा रहेछ, अनि ऊ त्यहाँ चाहिँ उयो सुँगुर पाठाहरू बेच्छ। यो चाहिँ आइतबारे, यो चाहिँ यता यो उसकै ठुलो पशु हाट हो क्या, यो चाहिँ पहाडी भेगको, पहाडबाट सबै मालहरू झर्ने ठाउँ हो यो चाहिँ। यस्तोहरू पनि बेच्नु ल्याएको छ, हेर्नु। यो 60 भन्दै रहेछ यो गोरुलाई।
ल अर्को पनि आइसक्यो गाडीमा, ल आएको आएकै छ। यो सब भरे फाटफुट बिक्री भएर सकिन्छ क्या। कहाँ कुदै हिँड्दैछ त्यो साथीले। ल अझै मालहरू आइरहेछ। म चाहिँ खासमा यहाँ मान्छे पुऱ्याउन आएको, उता आइतबारे बजार जाने भन्थ्यो, यहाँ पो ल्याइपुऱ्याएछ। ल ल त्यही गाइज, अब म चाहिँ फर्किन्छु, प्यासेन्जर पुऱ्याइसकेँ। ल हौ मरेछ मरेछ यार, एउटा त गाडीमा लोड गर्छ त मरेछ यार। ए पुरा दलाली भइरहेछ यहाँ, झगडा पनि गर्दैछ साथीहरू। अब म चाहिँ लागेँ, अब लाग्नुपर्छ। अब फेरि अब फर्किँदाखेरि चाहिँ फेरि अर्को के भन्छ टिप छ क्या, भारी बोकेर लानुपर्ने टिप छ क्या अब अर्को चाहिँ। एउटा जुराइदेऊ एउटा। सो फाइनली पठाउ सकेर पनि पुर्याउमा आइसकेँ म, सामान लिएर आइसकेँ, घर आइपुग्यो। अब घरको कामहरू गर्नु पऱ्यो होइन। बेच्यौँ यहाँ बच्चे लोगहरू यहाँ पुरा स्कुल जान रेडी भइरहेछ, गाडी पर्खिरहेको छ। भ्याउँ। सो गाइस अहिले चाहिँ म यहाँ माथि हाम्रो मामाकोमा आएको छु। दिन पनि आज पुरा घाम लागिरहेछ, अल्छी लाग्दो छ क्या, सबै उराट लाग्दो छ। यहाँ हेर्नु सक्नुहुन्छ होइन, सुपारीहरू अलिअलि हरियो देखिन्छ, नत्र अरू सब उराटै लाग्दो छ। अनि सबै सुकिगएको छ। यहाँ हाम्रो मामा चाहिँ फेरि हिरो बनेर के गर्न खोजे हो नि, के छ हौ मामा खबर?
एकदम आरामै छ भान्जा।
आमामामामा जेन्टलमेन छ त हौ मामा। अनि बाबा होइन लाउरे होइन, सन्तान त लाउरेकै हो कि के हो?
अब के गर्नु होइन, ब्रिटिसको नि, तर के गर्नु, सन्तान त ब्रिटिसकै सबै छ नि।
अनि आफू चाहिँ के भएर चाउरे भयो त?
अब त्यो आफ्नो कर्म भएको छ नि भान्जा,
चाउरे मामाको हिरो स्टाइल हेरौँ न ल, सकिँदैन।
के गर्नु
टिकटक बनाउन आँटेको अरे मामाले चट्ट अहिले होइन। अनि म चाहिँ यता माथि मामाकोतिर आउँदैछु, के गर्दै हुनुहुँदो रहेछ भनेर।
अब
दिउँसो घरमा बसिराख्नु अल्छी लाग्यो, बसिराख्यो भने फेरि निन्द्रा झ्याप झ्याप लाग्छ क्या। अनि दिउँसो चाहिँ नसुतौँ भनेर यसो गाउँ घुम्दै आएको, मामाकोमा आइपुगेको। गाडी यहाँ राख्नु भएको छ, मेरो गाडी त्यहाँ छ। यो बाहिरतिर हेऱ्यो भने यस्तो उरास लाग्दो सुक्खा आराम लागेको छ गाउँतिर। अब बाहिर ननिस्क्यौँ होला, घाम कडा लागिरहेछ। यहाँ मामाकै आज पोजहरू हेरौँ न अब के गर्ने, टिकटक बनाउन आँटेको अरे, के बनाउनु त टिकटकमा?
हो नि भान्जा, के गर्नु यस्तो। अब टिकटक सामान्य यसो हालौँ न। अब
के छ मामाको, के छ गुण त्यस्तो टिकटकमा? डान्स गर्न आउँछ?
डान्स त आउँछ तर खै के गर्नु
लु एउटा डान्स देखाउनु त, लु एउटा डान्स देखाउनु त हाम्रो अडियन्सलाई। लु आमा कुन गीतको डान्स हो यो?
यो अहिले
अरे अरे यता यता आउँछ त, अरे अरे
अहिले
अरे
हामी उयो पल्टनमा यसो गर्छौँ हामी युकेमा क्या।
जिन्दगीमा यत्तिको के भन्छ ह्याप्पिनेस चाहिँ हुनुपर्छ है मान्छे भएर होइन। मरिलानु के छ र होइन मामा? है टेरिका। ठिक छ ठिक छ। मामाको जोसलाई चाहिँ मैले मानेको छु है, मामाको जोसलाई चाहिँ मैले साँच्चीकै मानेको छु। खतरा जोस छ मामाको चाहिँ। हेर यतिको उमेरमा पनि हेरौँ न, देखेको देखेकै छ, टिकटक बनाउने भने आएको छ, उफ्रिएको छ।
अब लाखे म त अहिले त 60 पुगिसकेँ नि, म के गर्नु र।
अनि हेरौँ त, उमेरको कुराले त गर्दैन त।
तर मन बुढो नभए पनि जिउ त बुढो भयो भने मन त बुढो नआउँदो रहेछ नि त।
सही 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 सही।
के गर्नु यस्तो छ
सो गाइज अहिले चाहिँ मामा पुरा टिकटक बनाउँदैछ, हामी यहाँ सुटिङमा व्यस्त छौँ ल। मामालाई म पुरा डान्स सिकाउने छु कि आज। अब यहाँ आइसकेपछि अनि कता हिँडेको हो बिजुली बाले भन्दै यसरी नाच्दै आउनु ल।
कहाँबाट यस्तो गर
यहाँबाट आउनु।
ल,
ओके रेडी,
रेडी।
आउनु।
यस्तो मिलेको बुझ्यो त गीत है। गाडी पऱ्यो भएर सुटिङ गर, मलाई चाहिँ उहाँलाई खुवाउनु।
भने तपाईँको टिकटक भन्दा युट्युबमा चाहिँ भाइरल होला जस्तो छ। यो चाहिँ युट्युबको लागि हो नि त।
अनि हेरे हेरेको आमा
हामी हेरेको हेरे
हामी हेरेको हेरेका हामी दुई
हाम्रो यस्तै छ पारा।
हाम्रो यस्तै छ पारा, हामी हेरेको हेरेको दिएको हेरेको हेरेको। 青蛙个钱，情况钱就穿穷。
खाला सङ ड्यास
看情况，才几条紧张嘎，在中国。
यो मङ कार के जला सङ
钱嘛，是不钱，钱也不大，还是我嘛？
सङकालङ
लु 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 दुईजना बोल्नु लु, म भिडियो गरिदिन्छु लु।
सङकालङ सङकालङ
कुन भाषा हो? ल यो चाइनिजहरू यहाँ नेपाली दुईजना चाइनिज भेट भएको छ।
मजिक
सो हेलो।
有啥？有啥不大，出一钱，马个说个钱，结果钱啊，还就是新疆疆，去嘛，去嘛，他去我抢啊，就钱不大，还是我。
चङ्कालङ मजा मजा अब न न अबे जङ अबे नेपाल आमान के कमान
यताको चाहिँ पुरानो पुरानो चाइनिज म्यान हो, यता भर्खर भर्खरको चाइनिज म्यान हो, यो चाहिँ लन्डनबाट आएको चाइनिज।
我 是啥咪？没啥嘛，徐徐帮上去错，他们还去做饭，这个长久。
सानो सानो दस्ता नेपाल देश के कमान के समरकार करे।
सही सही सही। चाइनिज भाषा बिर्सिसकेछ क्या हो बढाउले त अलिक।
अब के त
我喷你把到哈子会把的嘛，谁比给我哇？
अब अब
के भन्नु यताबाट?
अब जला जला अब
我啥？
छु ख।
抢啊，去过了，
अब ने अब
去过了。
मेङ्का आचा याङ को
他妈个情况啊，是我是我，干嘛去我？
啊，
双眼是好吧？哎呦！
जलमा ना
दुईटा चाइनिजहरू, नेपाली चाइनिज है, नेपाली चाइनिज।
नेपाल कमान कपडे नचे ल
लु ल धन्यवाद बडौ, खतरा दामी चाइनिज भाषा दियो है बढाउले पनि। ओ गाइस, टिकटक बनाउँदा बनाउँदै थाकियो, अब यसो एकछिन नास्ता सास्ता गरेर अनि अब निस्किनु पर्छ।
ल हेलो सुजा
अब धेरै बसाइ भयो मामाकोमा होइन, त्यस्तै छ।
हो नि भान्जा धेरै भने 5-10 मिनट त अब बसेर रेस्ट पनि हो, गर्मी छ
कति बजिसक्यो?
छैन भान्जा 1:30 हुन।
1:30 हुन आँटेछ। के साह्रो गुलियो यो त?
स्याउ गुलियो गुलियो स्याउ यो
ए धेरै गुलियो भने नि डरै लाग्छ, सुगर बढ्छ भन्ने पिर हुन्छ यार।
सुगर होइन, थोरै कम खाँदा त त्यति बढ्दैन भान्जा। अब दैनिक खायो भने त बढ्छ, तर एक दुईजना खाँदा त के हुँदैन। खाँदै नखानु त भनेको होइन, तर खाँदा त केही त हुँदैन, कम खानु
म त 12देखि त 12को 12 नि खाएको छुइनँ नि।
हो। मलाई पनि सुगर छ, भान्जालाई पनि सुगर छ, मलाई पनि सुगर छ क्या। तर म कति चाहिँ भान्जाको चाहिँ मेरो अलिकति कम कम छ,
होइन तपाईँको त औषधि चलाएको छैन होला नि त।
छैन चलाएको भान्जा
कहाँ हाम्रो त अनि इन्सुलिन लाउनु पर्ने स्टाइलको छ, अनि कहाँ
त्यस्तो है। अब म आएँ 600 उँभो नआएको
600देखि नि माथि नै हो नि।
माथि है। मेरो चाहिँ अझ त्यसो गरेको छैन, थोरै त आरबिसी चेक गरेको ठिक्क आएको छ।
मरेर बाँचेको त हो अनि चान्सै हुन्छ।
सुगर त त्यसो गरेर भान्जाले हो, म छक्क पऱ्यो है।
केही दुखाउँदैन, भित्र भित्रै मान्छेलाई सकाइदिन्छ हौ।
त्यसको त अर्को लालाक ग्लुलुक त बनाएको है त। सुगर पनि धेरै खालको हुन्छ नि भान्जा हो,
खोइ मलाई चाहिँ एउटा परेको होला, खोइ मलाई चाहिँ एउटा परेको होला पर्छ।
धेरै कसैको आलसोपन, कसैको भोक लाग्ने, कसैको तिर्खामा त हरहर लाग्ने, जति भोक लाग्ने खाएको खाएको छैन, एकछिन खाएको खाएको छैन, कसैको तिर्खा लाग्ने, पिसाब आएको गर्ने।
यस्तो चाहिँ अरे कसैलाई चाहिँ सुकाउँछ, लुते बनाउँछ अरे, इनर्जी कम गराउँछ अरे, कसैलाई चाहिँ हुप्पो फुल्लाएर मोटाएर बनाएर लान्छ अरे क्या। सुगर पनि त्यस्तो हुन्छ
त्यो हो। त्यो चाहिँ मलाई चाहिँ जो खायो मलाई के नहुने, एकदम हुक बलियो स्टाइलको हुने म चाहिँ क्या, त्यो खालको चाहिँ म चाहिँ।
हो हो, त्यस्तो खालको मोटाउने सुगर पनि हुन्छ अरे। अब मलाई चाहिँ सुकाउने सुगर लागेछ, सुकेर छैन नि, थाङ्रा भइगयो नि थाङ्रा।
सुगाउने त्यो त खाएको खाएको सुगर भन्छ, तर म चाहिँ खाएर अप्पो हुने, जे गरेर सुगर बढ्ने त्यस्तो हुने मलाई चाहिँ त्यो त। तर त्यो चाहिँ मलाई चाहिँ जुम लाग्ने, त्यस्तो भएपछि मलाई जुम लाग्ने बढी चाहिँ जुम लाग्ने अनि निन्द्रा लाग्ने बढी त्यस्तो हुन्छ मलाई चाहिँ। त्यसरी भान्जाको त्यो खालको रहेछ।
त्यो
ए ए
पहिलाको उयो खाएको मान्छेहरू, पानी खाएको मान्छे अलिक डरै हुन्छ नि त।
ए होला भान्जा, त्यसो हो नि भान्जा हो।
पहिलाको पानी र अहिलेको पानीमा मिल्दैन नि त। अब उहिले अब पहिलाको मान्छेहरूले मरिचको रुख हुन्थ्यो अरे, सालको रुखभन्दा ठुल्ठुलो मरिचको रुख हुन्थ्यो अरे।
हो र भान्जा, म त यो आज पनि सुन्दैछु, म त त्यो त जान्छ हौ
अब अहिले चलिरहेको छ त्यही कुराहरू।
त्यही कुराहरू।
अनि सालको रुखभन्दा ठुल्ठुलो मरिचको रुखै हुन्थ्यो अरे। अब अहिले केटाकेटीलाई मरिचको रुख हुन्छ भन्दा पत्याउँदैन, थाहा पनि देखेको पनि छैन होला मरिचको रुख अहिलेको बच्चा बच्चीहरू।
मैले भनेन पत्याउनु खोजिनँ भान्जा मैले त होइन।
अनि हेर्नु त प्रधानमन्त्री त बोलिसक्यो हो, प्रधानमन्त्रीले बोलिसक्यो त अब।
त्यो प्रधानमन्त्री बोल्यो अनि त्यो भान्जाले त्यसमा साह्रै चासो पनि लिनु पर्छ तपाईँले। म त त्यो चासो लिनु के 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 त्यसो साह्रै राम्रो कन्टेन्ट म त्यस्तो हेर्दिनँ खोजेर क्या भान्जा।
अनि के भन्छ भने अब केरा पनि पालन हुन थालिसक्यो।
ल केरा पनि पालन हुनु सक्यो।
अब पहिला पहिला केरा खेती हुन्थ्यो, अहिले केरा पालन भइसक्यो, पालनै भइसक्यो भयो खेती, अहिले केरा पालन गर्दैछ।
ए केरा पालन गर्न लाग्यो उहिले केरा खेती, अहिले केरा पालन। ओहो होइन हौ, यो त
त्यो पनि देशकै सम्मानित प्रधानमन्त्रीले बोलेको।
बोलेको
अनि भनेपछि हामी त कहाँ रहेछौँ त, हामीलाई थाहै रहेनछ नि।
ए
अब यो सुपारी अब खेती गरेनौँ नि, यो हाम्रो सुपारी पालन भयो त्यो भाषाले होइन।
अँ सुपारी चाहिँ अँ ए तेरिका होइन भान्जा लिउन लिउन ए तेरिका होइन भान्जा यो सुन्दर अलिकति लिनु, यो कसो छ यसको पनि अब यस्तै भन्दा त यो सुन्तलाको पनि के त हुन्छ होला है, यस्तो कुरा गर्दैन त हौ।
खै कसो कुरा पत्याउने कसो नपत्याउने भयो खाउँ। यो सुन्तला पनि त अब के गर्ने, पालन गर्ने होला नि त होइन।
अन्त अब त्यही होला अन्त अब यो अब यसको के छ, अब नर्सरी के भन्छ के काट्छ है, अब हर कुराहरू भन्छ, बाह्रमासे भन्छ, अब त्यस्तो गर्छन्।
त्यस्तोहरू सुनियो। अब त्यो पनि अब राष्ट्रकै सम्मानित मान्छेहरूले त्यसरी बोलेपछि अब हामी कसो कुरा पत्याउने क्या, हामी जस्तो निमुखा मान्छेहरूले, तलको मान्छेहरूले, ग्रास लेभलको मान्छेले
त्यो कुराहरू चाहिँ बुझ्नु जरुरी रहेछ भान्जा, त्यस्तो लाग्यो। नभए अब त्यस्तो कुरा गरेर त हामी त मखै पर्ने रहेछ नि त्यसो त भान्जा है, मखै पर्ने रहेछ नि त नि।
हामीले पढेको त कहाँ गयो त त्यसो भए त होइन। ठिक छ, न भान्जाको कुराहरू अब यस्तै हो, गफ गाफ गर्दै जान्छौँ। तपाईँहरूलाई अब मनोरञ्जन कति हो भयो।
हो भान्जा
सो आजको भ्लग चाहिँ आज यति नै, फेरि अब नेक्स्ट भ्लगमा भेटौँला। तपाईँहरूले साथ सहयोग माया धेरै दिनुभएको छ, तपाईँहरूलाई अझै अझै माया दिँदै जानु होला।
हजुर म पनि अब त्यस्तै हो, साफ सपोर्ट अब गरेर दिनु, माया मोह गरेर अब दिनु होला।
मामा के भन्न चाहनुहुन्छ?
यो आजको भ्लगमा त्यस्तै गर्दै म आज बाई बाई।